हाई गाइज, आज म तपाईहरुलाई तपाईहरुको एन्ड्रोइड मोबाइल ह्याङ हुन्छ भने त्यसलाई कसरी रिफ्रेस गर्ने र आफ्नो मोबाइललाई ह्याङ मुक्त बनाउने भन्ने बारेमा टिप्स एन्ड ट्रिक्स भन्न गइरहेको छु। त्यसको लागि तपाईहरुले एउटा मात्रै सेटिङ गर्नुपर्ने हुन्छ। त्यो सेटिङ गरेपछि तपाईहरुको मोबाइल ह्याङ कहिले पनि हुँदैन र तपाईहरुको मोबाइल जति चलाए पनि ह्याङबाट बचाउन सक्नुहुन्छ। त्यसको लागि यो भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ, जसका लागि तपाईहरुले अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। सुरु गरौँ आजको यो टिप्स एन्ड ट्रिक, कसरी अब तपाईहरुको मोबाइललाई ह्याङबाट रिफ्रेस गर्ने, मुक्त बनाउने। त्यसको लागि तपाईहरुले यो भिडियो हेर्दै गर्नुहोला। सुरुमा तपाईहरु आफ्नो एन्ड्रोइड मोबाइलको सेटिङमा जानुहोस्। सेटिङमा गइसकेपछि स्क्रोल गर्नुहोस्, एबाउट डिभाइस भन्ने आउँछ। यो चाहिँ मोबाइलको एन्ड्रोइड भर्जन अनुसार, मोडल अनुसार फरक फरक पनि हुनसक्छ, कुनैको केमा हुनसक्छ, कुनैको केमा हुनसक्छ। यद्यपि पनि तपाईहरु एडभान्स डिभाइसमा गइसकेपछि यसलाई स्क्रोल गर्नुहोस्, डाउन डाउन जानुहोस्। डाउन डाउन गइसकेपछि यहाँ तपाईले एउटा सफ्टवेयर इन्फो भन्ने देख्नु भएको छ, यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यस्तो आउँछ। यहाँ आइसकेपछि तपाईहरुले चाहिँ बुल्ड नम्बर भन्नेमा 7 चोटि क्लिक गर्नुहोस्। 7 चोटि क्लिक गरिसकेपछि डेभलोपर अप्सन भन्ने चाहिँ क्रिएट हुन्छ। यदि तपाईहरुको मोबाइलमा डेभलोपर अप्सन देखाएको छैन भने तपाईले त्यहाँ बुल नम्बरमा गइसकेर क्लिक गरिसकेपछि डेभलोपर अप्सन भन्ने देखा पर्छ। यहाँ हाम्रो डेभलोपर अप्सन आइसकेको छ, तपाईले देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि यसलाई अन गर्नुहोस्। यदि यो अन अफ छ भने यसलाई अन गरिदिनुहोस्। अन गरिसकेपछि तपाईहरु डाउन जानुहोस्, यसलाई स्क्रोल गर्नुहोस्, तल जानुहोस्, अझै जानुहोस्। त्यसपछि गइसकेपछि यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ, हामीले आज टिप्स एन्ड ट्रिक्स सिक्दैछौँ। यसलाई स्क्रोल गर्दै जानुहोस्, तपाईले यहाँ देखिराख्नु भएको होला। जस्तो यसमा चाहिँ तपाईहरुले यहाँ चाहिँ यो एनिमेसन छ नि, यसलाई विन्डोज एनिमेसनलाई यसलाई 0.5 बनाइदिनुहोस्। त्यस्तै अर्कोलाई 0.5 मै लैदिनुहोस्, यसलाई पनि 0.5 मै लैदिनुहोस् है। त्यसपछि तपाईहरुको यो गरिसकेपछि तपाईहरुको मोबाइल 0.5 सेकेन्डमा रिफ्रेस हुन्छ। यसले गर्दा तपाईहरुको मोबाइललाई ह्याङ हुनको लागि अलिक कम उ गर्छ। जस्तै अब यहाँ चाहिँ तल अन्तिममा छ एउटा लिमिट ब्याकग्राउन्ड प्रोसेस भन्ने, यसमा स्ट्यान्डर्ड लिमिट लेखेको छ, यसमा जानुहोस्। यहाँ गइसकेपछि तपाईहरुले के गर्नुहोस् भन्दाखेरि कुनै पनि डाटा तपाईले युज गर्दाखेरि एकैचोटि मोबाइलमा कतिवटा एप्लिकेसनहरूले काम गर्ने भन्ने बारेमा यो लिमिट ब्याकग्राउन्ड प्रोसेसले काम गरेको हुन्छ। यदि तपाईहरुले मोबाइललाई चाहिँ लक गरेर राखे पनि यो लिमिट ब्याकग्राउन्ड डाटामा चाहिँ ब्याकग्राउन्ड डाटाहरू चाहिँ प्रोसेसिङ गरिरहेका हुन्छन्, काम गरिरहेका हुन्छन्। त्यस कारणले गर्दाखेरि तपाईहरुले यसलाई चाहिँ लिमिट डाटा स्ट्यान्डर्ड नबनाइकन तपाईहरुले कतिवटा एप्लिकेसनलाई चलोस् भन्ने चाहनुहुन्छ त्यही अनुसारको गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँ 4 गरेँ भने तपाईले 4 गर्न सक्नुहुन्छ, अथवा चाहिँ दुईवटा भन्दा म गर्दिनँ भन्न पनि सक्नुहुन्छ, एकवटा भन्दा गर्न पनि सक्दिनँ भन्न पनि सक्नुहुन्छ, अथवा स्ट्यान्डर्ड राख्न पनि सक्नुहुन्छ, मेन्टेन गर्न पनि सक्नुहुन्छ। यदि स्ट्यान्डर्ड राख्नुभयो भने तपाईको मोबाइलमा भएका एपहरू सबै डाटाहरू चाहिँ ब्याकग्राउन्डमा प्रोसेसिङ गरिरहेका हुन्छन्, काम गरिरहेका हुन्छन् र ह्याङ हुन्छ। त्यस कारणले तपाईहरूले यसलाई 2 अथवा 3 अथवा 4 मा पनि तपाईले राख्न सक्नुहुन्छ, अथवा 2 3 4 जुनसुकै राखे पनि त्यही अनुसार 3 राख्नुभयो भने 3वटा मात्रै प्रोसेसिङ गर्छ, 4वटा राख्नुभयो भने 4वटा मात्रै प्रोसेसिङ गर्छ। यसले गर्दा तपाईहरुको मोबाइललाई ह्याङ हुनबाट चाहिँ बचाउन सकिन्छ। त्यसै गरी तपाईहरुले अर्को एउटा टिप्स एन्ड ट्रिक्स छ, सेटिङमै गएर तपाईले के गर्न पनि सक्नुहुन्छ भने तपाईहरुले चाहिँ आफ्नो एप्लिकेसन फेदर्समा जानुहोस्। यहाँ गइसकेपछि तपाईहरुको एप्लिकेसन म्यानेजरमा जानुहोस्। एप्लिकेसन म्यानेजरमा गइसकेपछि तपाईहरुले यहाँ भएका कुन कुन एपहरू तपाईले युज गर्नुहुन्न ती एपहरूलाई डिसेबल गरिदिनुहोस्। जस्तै मैले यहाँ गुगल एप डिसेबल गरिदिएको छु, गुगल प्ले मुभी टिभी पनि डिसेबल गरिदिएको छु, ह्याङआउट पनि डिसेबल गरिदिएको छु, म्याप्सहरू डिसेबल छ मेरो, one drive, one note, Opera Max, power point यी मैले युज नगर्ने भएको हुनाले स्काइप, यी मैले युज गर्ने नगर्ने भएको हुनाले मैले डिसेबल गरेको छु। तपाईँहरूले पनि त्यसरी नै यहाँ भएकाहरूलाई चाहिँ डिसेबल गर्न सक्नुहुन्छ। यसरी तपाईँले डिसेबल गर्नुभयो भने तपाईँको मोबाइलको जुन क्यापासिटी छ, ऱ्याम मेमोरी छ, त्यो मेमोरी केही हदमा कम हुन्छ, जसको कारण तपाईँहरूको मोबाइललाई अलिक फास्ट हुनलाई सजिलो हुन्छ। जस्तै तपाईँले यो युज गर्नुहुन्न भने यसलाई किन तपाईँले आफ्नो चाहिँ इन्टरनल स्टोर मेमोरीलाई चाहिँ युज गरेर 57.32 MB किन तपाईँले यो बेकारमा युज गर्नुहुन्छ? त्यसैले यसलाई तपाईँले डिसेबल गरिदिनुहोस्। यसलाई डिसेबल गरेर इन्स्टल गर्न सक्नुहुन्छ, अनइन्स्टल गरिदिन सक्नुहुन्छ। यसो गर्नुभयो भने तपाईँको मोबाइल चाहिँ ह्याङ हुँदैन र तपाईँको मोबाइलको स्टोरेज पनि बढ्छ। तपाईँले आफ्नो मोबाइलको स्टोर कति छ हेर्न पनि सक्नुहुन्छ। तपाईँहरूले यसरी पनि तपाईँहरूले आफ्नो मोबाइलको स्टोरेजलाई बढाउन सक्नुहुन्छ। यसरी बढाउनु भयो भने तपाईँको मोबाइलको स्टोरेज जस्तै यहाँ देखिराख्नु भएको छ, युज आउट अफ the 8 जीबीमा 7.16 GB चाहिँ युज भइसकेको छ। इन्टरनल मेमोरीमा 7.16 युज छ भने 8 जीबीमा यसरी तपाईँलाई देखाउँछ। तपाईँहरूले यसरी चाहिँ आफ्नो एउटा एकमात्र सेटिङ गरेर पनि मोबाइललाई ह्याङ हुनबाट बचाउन सक्नुहुन्छ। आजलाई यो टिप्स एन्ड ट्रिक यति नै। तपाईँहरू भने एसपीटीभी नेपाल हेर्दै गर्नुहोला। भोलि हामी यस्तै अर्को टिप्स एन्ड ट्रिक लिएर पुनः उपस्थित हुनेछौँ। तपाईँको लागि बिदा हुन्छौँ। नमस्ते।